छ नन्दिताजी तपाईँलाई कार्यक्रममा।
Thank you so much.
Firstly त तपाईँलाई कङ्ग्रेचुलेसन्स।
Thank you.
र म हाम्रो अडियन्सहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि अस्ति भर्खर सम्पन्न भएको नेपाल चलचित्र कलाकार सङ्घको महाधिवेशनमा नन्दिता केसी चाहिँ सहकोषाध्यक्ष जस्तो गरिमामय पदमा निर्विरोध मनोनित हुनुभयो। त्यसको लागि एकदम फेरि पनि बधाई भन्न चाहन्छु।
Thank you, thank you.
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले त अब मेन अब कलाकार सङ्घको अब सामान भन, यता भन, अनि मिटिङहरू भन, होइन, त्यसैमा व्यस्त छु।
हजुर।
र अर्को कुरा चाहिँ मेरो माघको 22 गते नयाँ फिल्म रिलिज हुँदैछ, त्यसको पब्लिसिटी, त्यसैमा बिजी छु प्रायः अहिले म।
अनि नन्दिताजी, तपाईँ जस्तो कलाकार सङ्घमा एज अ सहकोषाध्यक्ष तपाईँ निर्वाचित हुनुभयो, तपाईँबाट मैले बुझ्न चाहेको कलाकार भनेको के हो त तपाईँलाई आफ्नो पर्सनल भ्यूबाट?
हजुर। कलाकार भनेको चाहिँ भनिन्छ देशको गहना हो, होइन, र एउटा समाजका हरेक कुराहरूलाई मिरर बनेर फेरि समाजमै रिफ्लेक्सन दिने मान्छे, व्यक्तिहरू हो कलाकार भनेको।
हजुर, अनि एउटा तपाईँलाई एउटा मेरो मनबाट सुन्न मन लागेको क्वेसन चाहिँ, जस्तो नेपाली फिल्म इन्डस्ट्रीमा जुन न्यू कमर एक्ट्रेस मोडलहरू हुनुहुन्छ नि, उहाँहरूप्रति हुने गरेको हेरासमेन्टको केस भनौँ अथवा इक्जाम्पल भनौँ, नेपाली मिडियामा प्रशस्तै पाइन्छ। तपाईँ अहिले कलाकार सङ्घमा एज अ पदाधिकारीको रूपमै हुनुहुन्छ, तपाईँहरू कलाकार सङ्घको के छ त नयाँ भिजन?
हाम्रो मेन भिजन भनेको व्यक्तिगत रूपमा व्यक्तिलाई नै न्याय दिलाउन त हामीले सकिँदैन, होइन, तर केसम्म गर्न सक्छौँ भने हामी क्लासहरू दिन सक्छौँ। यो हाम्रो मिटिङमा पनि उठेको कुराहरू हो। र मेन कुरा चाहिँ हाम्रो अहिले फोकस चाहिँ भवनको लागि छ। कलाकार, सबै कलाकारको एउटा घर होस्, सबै कलाकारहरूका हरेक पीडाहरू, हरेक कुराहरू त्यो घरभित्र आएर पोखिन पाओस्, होइन, भनेर एउटा मेन टार्गेट चाहिँ हाम्रो एउटा भवन छ।
एकदमै।
त्यसपछि चाहिँ अन्य कुराहरू चाहिँ जस्तो तपाईँले अहिले कुरा निकाल्नुभयो, हेरेसमेन्ट हुन्छ नयाँ कलाकारहरूलाई, होइन, त्यो कुराहरू चाहिँ आफू चाहिँ कसरी प्रेजेन्ट हुने मिडियामा, होइन, एउटा चलचित्र क्षेत्रभित्र आफूलाई कसरी अगाडि बढाउने, आफू बलियो भयो भने कहीँ पनि चुक्नु पर्दैन, होइन।
एकदमै।
मलाई त्यो लाग्छ, किनभने मैले यो फेस गर्दै आइरहेको छु। म अहिलेसम्म कहीँ पनि चुक्नु पनि परेन र कहीँ झुक्नु पनि परेन, होइन। त्यही भएर आफू चाहिँ कसरी बलियो हुने भन्ने खालका कुराहरू चाहिँ हामी त्यो एउटा ग्रुमिङ क्लास जस्तो गराउने कि भन्ने पनि कुराहरू आइरहेको छ। तर हेरौँ अब कतिसम्म हामी सक्सेस हुन्छौँ। हामीले मात्र चाहेर हुँदैन। जस्तै मैले तपाईँलाई केही सजेसन गर्न चाहेँ, तपाईँलाई केही सल्लाह सुझाव दिन चाहेँ भने तपाईँले लिन चाहनु पर्यो त्यो कुरा, होइन, त्यो कतिसम्म सक्सेस हुन्छ भन्ने कुरा चाहिँ अब त्यो पछिको कुराहरूले बताउँछ।
एकदमै। जस्तो एउटा अहिले पनि नन्दिताजी कस्तो ट्रेन्ड छ भन्दाखेरि नेपाली फ्यामिलीजहरू हुन्छ नि, 95%ले चाहिँ आफ्नो छोरीलाई चाहिँ एज एन एक्टर्स अथवा मोडलको रूपमा चाहिँ उनीहरूले प्रमोट गर्दैनन् कि, उनीहरू फिल्ममा अझै त्यो सिक्योरमेन्टको आइसकेको छैन कि। त्यसलाई चाहिँ तपाईँहरू जस्तो एउटा स्टेबल कलाकारहरूले कसरी हेरिदिनुहुन्छ त त्यसलाई?
सेक्योर भन्ने कुरा काहीँ पनि हुँदैन। मैले तपाईँलाई अघि पनि भने नि, आफूलाई कसरी प्रेजेन्ट गर्ने, आफूलाई कसरी त्यहाँ अगाडि फेस गराउने। हरेक क्षेत्रमा दुई पक्ष, दुईवटा वे हुन्छ, नेगेटिभ वे, पोजिटिभ वे, होइन। अनि कुन चाहिँ वेमा आफू जाने, होइन, त्यो भयो भने डेफिनेटली भोलि बिहान परिवारहरूले आइरहेको छ, अहिले एजुकेटेड फ्यामिलीहरूबाट आइरहेको छ धेरै, नेपाली फिल्महरूको बारेमा थाहै नभएको फ्यामिलीको बच्चाहरू पनि फिल्म इन्डस्ट्रीमा आइरहेको छ अहिले, होइन। बाहिर पढेर पनि बाहिरको सबै कुराहरू त्यागेर नेपालमा आएर फेरि नेपाल फिल्म इन्डस्ट्रीमा हात हालेको पनि छ अहिले, होइन। त्यो चाहिँ आफू अनुसार पनि हुनु पर्यो कि आफूले के चाहिँ रोज्ने।
तर एउटा कस्तो भन्दाखेरि जस्तो एउटा चाहिँ नेपाली सिने जगतमा अथवा फिल्म इन्डस्ट्रीमा बढ्दै गएको जुन भल्गारिजम छ नि, त्यो पनि म एउटा पार्ट मान्छु कि हेरासमेन्टको। कसरी हेरिदिनुहुन्छ तपाईँले त्यसलाई?
त्यो पार्ट नै हो जस्तो चाहिँ लाग्दैन मलाई, किनभने हरेक खालको फिल्महरू बन्नुपर्छ, होइन, र एउटा सबै क्षेत्र, सबै कुराहरूलाई, सबै इस्युहरूलाई उठाइनुपर्छ, होइन। एउटा सोसाइटीमा भएको त्यो पनि इस्यु हो। फिल्म क्षेत्रमा मात्र त्यो भल्गारिटी भएको होइन, होइन। बाहिर हेर्नुहोस्, फिल्म क्षेत्रमा भन्दा बाहिर हेर्नुहोस् कति धेरै भल्गारिटी छ, कति धेरै त्यस्तो केसेसहरू छ, होइन। त्यो कुराहरूलाई चाहिँ एउटा फिल्मबाट एउटा दर्पण गरे मात्रै हो, त्यो क्यास गरे मात्रै हो, होइन। फिल्मले नै त्यो कुराहरूलाई बिगारेको छ, फिल्म क्षेत्रले नै त्यो कुराहरूलाई बिगारेको छ भने चाहिँ म चाहिँ मान्दिनँ त्यो चाहिँ।
जस्तो नन्दिता केसीले आफूले यदि डिफाइन गर्नु पर्यो भने नेपाली फिल्म्स र नेपाली फिल्मको मार्केटलाई कसरी एनालाइसिस गर्नुहुन्छ?
नेपाली फिल्म अहिलेको रेसियोमा हेर्ने हो भने पहिलाभन्दा धेरै डेभलप भएको, जुन एउटा स्टेपहरू चढ्ने लेभलमा चाहिँ स्टेपहरू चढिरहेको छ, होइन। जुन एउटा फेस्टिभलहरूमा जानु पर्यो भने नेपाल फिल्म इन्डस्ट्री अहिले भर्खरै मैले अमेरिकामा फग ग्लोबल फिल्म फेस्टिभलमा आफै भाग लिएर पनि आएँ होइन। त्यस्तो त्यस्तो ठाउँबाट ए नेपाली फिल्म इन्डस्ट्री, नेपाली आर्टिस्ट भन्ने एउटा पहिचान चाहिँ बनाउँदै गएको छ, त्यो वे चाहिँ खोल्दै गएको छ होइन। र मेकिङ वाइज हेर्ने हो भने पनि धेरै पहिलाको भन्दा डेभलप भएको अहिले देखिन्छ। तर मार्केटिङ वाइज हेर्ने हो भने चाहिँ खस्किँदो नै छ होइन। जस्तै यो हामी हामी बिच नै कुरा नमिलेर हो, हामी हामी बिच नै यो कुराहरूलाई चाहिँ एउटा सल्लाह सुझावका साथ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। सानो इन्डस्ट्री छ, थोरै हामी नेपाल फिल्मलाई माया गर्ने अडियन्स भनेको थोरै छौँ। त्यो माथि पनि एभ्री विक फिल्महरू रिलिज, दुईवटा तिनवटा फिल्महरू रिलिज भइदिएर त्यसमाथि त्यो दर्शकहरूलाई बाँडिन्छ होइन। त्यो बाँडेपछि अब कसरी फिल्म चल्छ? त्यही भएर हामी भित्रैबाट यो कुराहरू चाहिँ सुधार्नुपर्छ। अदरवाइज मेकिङ वाइज र बाहिर इन्टरनेसनल लेभलमा चिनाउने क्रममा चाहिँ धेरै स्टेप माथि नै चढ्दै गइरहेछ अहिले चाहिँ।
मेरो सपनामा एउटा अनुहार आउँछ, मेरो कल्पनाले उसको रूप सजाउँछ। आँखाभरि छ झलमल यो कस्तो, सधैँ देखिरहन्छु तस्बिर उनको। आँखाभरि छ झलमल यो कस्तो, सधैँ देखिरहन्छु तस्बिर उनको। आजसम्म कहिले भेटघाट भएन, हिँड्दा हिँड्दै कहीँ कतै देखादेख भएन। जादु सरी यो कसको रूप हो, जादु सरी यो कसको रूप हो। मैले हात दिँदा पर पर सर्ने, टाढैबाट मलाई हेरी मुस्कुराउने। मैले हात दिँदा पर पर सर्ने, टाढैबाट मलाई हेरी मुस्कुराउने। कुनै माया हो कि कुनै छाया हो कि, तिमी आफ्नै हौ कि पराई पो हौ कि। जहाँ जहाँ जान्छु त्यही तिमी हुन्छौ, मेरो साथ भएरै साथ तिमी छैनौ। जादु सरी यो कसको रूप हो, जादु सरी यो कसको रूप हो।
मन समायो मेरो जिन्दगीमा, कहाँबाट आयो मोहनी लगायो मेरो मन समायो। मेरो जस्तो संसार तिम्रो छ कि छैन, मैले माया रोपे फुल्छ कि फुल्दैन। कस्तो कामना हो, कस्तो चाहना यो, न त विपना हो, न त सम्झना हो। जादु